दर्शकबिन, सहकारी ठगी अभियानमा पक्राउ परेका राजसभाका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीमा उपस्थित गराएको छ। उच्च अदालत तुलसीपुर बुटवल इजलासको आदेश कार्यान्वयनका लागि उनलाई पक्राउ गरेर जिल्ला अदालत उपस्थित गराएको रूपन्देही प्रहरीले जनाएको छ। जिल्ला अदालत रूपन्देहीले रवि लामिछानेलाई 1 करोड धरोटीमा छाड्ने आदेश गरेपछि सहकारी अघिल्लो कार्यालय र रवि लामिछानेको दुवै उच्च अदालत पुगेका थिए। जस उप उच्च अदालतले गत शुक्रबार सुनाइ गर्दै रवि लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। पक्राउको चौथो दिन आज अदालत उपस्थित। अदालती प्रक्रिया मिचेर रविलाई पक्राउ गरेको प्रहरीले 3 रातसम्म हिरासतमा राखेर आज अदालत उपस्थित गराएको छ। जबकि सार्वजनिक बिदाका कारण यसबीचमा अदालत बन्द रहने प्रक्रिया थाहा थियो। रविलाई जिल्ला अदालत रूपन्देही लगेर अदालतको अनुमति लिएर कारागार चलान गर्ने प्रक्रिया तयारी छ। शुक्रबार पक्राउ गरिएका रविलाई काठमाडौँमा राखेर शनिबार बिहान हवाई मार्गबाट रूपन्देही ल्याएर जिल्ला प्रहरी कार्यालयमा बुझाइएको थियो। हस्त, हामी यस सम्बन्धी थप विवरण ल्याउने नै छौँ भन्दै अहिलेको लागि भने बिदा हुन चाहन्छु। साथै सामटाइन खबरलाई हेर्दै र सुन्दै गर्नुहोला भन्दै बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।